नमस्कार, मेरो नाम राज श्रेष्ठ। सबैभन्दा पहिला तपाईँले जो यति बेला मलाई हेरिराख्नु भएको छ उहाँलाई फागु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मैले आशा लिएको छु तपाईँको आजको दिन निकै नै रमाइलो भइरहेको होला, घर परिवारसँग बसेर फागु मनाइराख्नु भएको होला। अब मेरो कुरा गर्ने हो भने मैले पनि घर परिवारसँग बसेर अहिले फागु रङहरू लगाएर सकेर अब बाहिर निस्किने क्रममा छु। आज म विभिन्न ठाउँमा गएर भिडियो खिच्नेछु। मलाई सजिलो होस् भन्नको लागि चाहिँ आज मैले गाडी नलिएर स्कुटर लिएर गइरहेको छु, विभिन्न ठाउँमा भिडियो खिच्नेछु र देखाउनेछु है त। यो चाहिँ हाम्रो घर वरिपरि रहेको छ माकलबारी एरियामा। अहिले होलीको माहौल, फागु पूर्णिमाको माहौल यस्तो छ। ह्याप्पी होली। भिडियो खिच्छु ल। हजुर हजुर, happy Holi, happy Holi, happy Holi, bye bye. Makalbari area होलीको माहौल यो अलिक मध्याह्न भएको कारणले गर्दा अलिक कम भएको हो कि जस्तो पनि लाग्छ। सुरुवातमै हाम्रो घर वरिपरिका साथीहरूले हामीलाई नै होली खेलाइदिनु भएको छ। आज यो अर्कै रमाइलो क्षण, हामी आज विभिन्न ठाउँमा गएर म चाहिँ यति बेला यस्तो छु है, स्कुटरको पछाडि छु है। अब जोरपाटी चोक आउन आँट्यो, माहौल यस्तो छ। यो चाहिँ जोरपाटी चोक। त्यति धेरै होली खेलेको पनि अवस्था चाहिँ छैन, भिडभाड राम्रै छ। यो बौद्ध बर्कोटनिर हामी आइपुगेका छौँ।
एरियामा सुनसान जस्तो लागेको। यो चाहिँ पुतली सडक चोक। पुतली सडकको मेन रोडको अहिलेको अवस्था यस्तो देखियो। अहिले चाहिँ हामी आफ्नो विभिन्न ठाउँमा गइरहेको छ स्कुटरबाट। पहिलोचोटि यसो गरेको। भृकुटी मण्डप। यति बेला चाहिँ आज फागु पुर्णिमाको दिन भृकुटी मण्डप एरिया चाहिँ यस्तो अवस्थामा छ। सायद कार्यक्रमहरू भइरहेको होला, अनुहार राम्रै छ।
नहोस् भन्नको लागि विभिन्न ठाउँमा मादक पदार्थ मापसे चेक पनि भइरहेको छ। धरहरा एक सर्कल लगभग हुन आँटेको छ। हामी जोरपाटीबाट निस्किएको, यति बेला हामी यो रत्नमार्गमा आइपुगेको छौँ। अब यस्तो छ यहाँ धरहरा। यो आरएनएसी अगाडि।
लगभग अबला भने हामीले बिदा माग्दैछौँ। हाम्रो साथीलाई पनि देखेँ। अहिले चाहिँ विभिन्न ठाउँमा, काठमाडौँको विभिन्न ठाउँमा पुगेर फागुको रौनक हेरेर अफिस आइपुगेको छु। Bye bye.